नमस्ते, आज हामीले सिक्नेवाला छौँ के भन्दाखेरि चाहिँ आज हामीले सिक्नेवाला छौँ इररको टाइप्सहरू। ओके, इरर भनेको के भन्छ, अभियसली कुनै पनि काम गर्न सुरु गरिरहेछ भनेपछि त्यहाँ इरर नआउने कुरा हुँदैन। ओके, सो अभियसली केही न केही पर्सेन्टेज इरर त हुनु नै पर्यो, हुन्छ होइन, त्यो रियालिटीमै हुन्छ। सो हामीले एनालाइसिस गर्दा पनि एनालाइसिस पनि कुनै बाहिरको कुरा होइन, आकाशबाट आएको कुरा होइन, सो ह्युमनले इजाद गरेको कुरा हो। ह्युमनले इजाद गरेको कुराहरूमा कहीँ न कहीँ इरर त हुन्छ। ओके, सो एनालाइसिस गर्दा कस्तो कस्तो इररहरू आउँछन् त, त्यो इररहरू कुन कुन टाइपका छन् त, त्यो इररलाई कसरी सर्ट आउट गर्न सकिन्छ त, तिनीहरू भनेको के हो होइन, इररको नामहरू जस्तै सिस्टमेटिक इरर, इन्डिपेन्डेन्ट डिटर्मिनेन्ट error, त्यसको डेफिनेसन, त्यसको सोर्स, त्यसको इफेक्ट, अनि ऱ्यान्डम इरर, त्यसको डेफिनेसन, सोर्स एन्ड इफेक्ट होइन, अनि gross error, definition, source and effect, अनि यस्तै गरेर थुप्रै अरू इररहरू पनि छन् जुन यहाँ त छैनन्, but I don't worry, I explain that होइन। अनि पछि के हुन्छ, यिनीहरूमध्ये वान इरर चाहिँ इम्पोर्टेन्ट इरर हो कि। सो अब यो बाहेक अरू इरर्सहरू पनि थुप्रै हामीले यसमा स्टडी गर्नेवाला छौँ। ओके, सो यसमा धेरै स्टडीहरू गर्नुपर्ने हुन्छ, सो त्यसको लागि तयार रहनु होला। त्यति ठुलो कुरो त होइन यिनीहरू, तर त्यही पनि इक्जाममा बहुत सोधिरहेको छ है त। सो इक्जाममा धेरै सोधिरहेको छ भनेपछि अभियसली मार्क्स ल्याउनु छ भने त पढ्नै पऱ्यो। सो यसरी पढ्नको लागि चाहिँ हामीले एउटा इस्टाब्लिस गरिहालौँ, स्टार्ट गरिहालौँ। सो इरर भनेको वास्तवमा के हो भन्दा चाहिँ, इरर भनेको के हो भनेपछि डेभिएसन र इनएक्युरेसी। मेन कुरा के हो भनेपछि डेभिएसन। यदि ग्राफ गराउनु भयो भने सिधा जान्छ भने त एकुरेट भयो कि होइन, किनभने सबै यसपछि यो भइरहेछ, यसपछि यो भइरहेछ, यो भइरहेछ, यो भइरहेछ, यो भइरहेछ। सो इन्क्रिजिङ अर्डरमा छ नि त गेम होइन। सो तर इन्क्रिजिङ अर्डरमा भयो भने त्यसलाई भन्छ एकुरेसी के अरे होइन, लगभग एकुरेसी नै हुन्छ। अब कुनै कुनै कर्भहरू कस्तो भइदिन्छ भनेपछि यस्तो जान्छन्, फेरि यस्तो जान्छन्, यस्तो जान्छन्, यस्तो जान्छ, रिजल्टहरू यस्तो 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 कर्वेचर आयो भने यो के हो के हो एक्ज्याक्टली हामीलाई नोन भएन नि त होइन। सो त्यस्तै कारणले गर्दाखेरि कस्तो हुन्छ, त्यो डेभिएसन भनेको हामीले ग्राफको लागि इरर भनेको हो होइन, अनि इनएकुरेसी भनेको नम्बरको क्यालकुलेसन हेर्दाखेरि भनेको। So that occur in the process के गर्दाखेरि भने चाहिँ measuring or analysis chemical substance. यस्तो इरर जुन कतिखेर आउँछ भन्दाखेरि चाहिँ जब हामीले मेजरिङ गर्छौँ या एनालाइसिस गर्छौँ के को त भन्दा चाहिँ केमिकल सब्सटेन्सको। This error arises from the various source, धेरै सोर्सेसबाट एराइज हुन्छ। अनि can effect, त्यसले अभियसली एफेक्ट गर्नुभयो एकुरेसी र प्रिसिजनमा, अभियसली गर्ने भयो कि भएन, अभियसली गर्ने भयो नि त। अनि so generally they are two types भने, बट एक्चुअली यो टु टाइप्स हुँदैन। So they are of around three types है त। ओके, सो थ्री टाइप्स हुन्छन् मेनली। अनि सो थ्री टाइप्स भन्दाखेरि पनि कस्तो भन्दा चाहिँ एक्ज्याक्टली टाइप्स त टु नै हुन्, तर कस्तो हुन्छ भने चाहिँ अझ एउटा भन्छ कि इरर यहाँ चाहिँ छैन। सो अर्को प्रोपोर्सनल इरर र non proportional error. Okay, so proportional error र non proportional error, okay, and non proportional error. So यो दुइटै इरर, यो इरर पनि हामीले अभियसली यसमा यहाँ अलि डिटेलली पढ्ने नै छौँ। So don't worry. Okay, so म नन प्रोपोर्सनल इरर र प्रोपोर्सनल इरर यति कुरा चाहिँ हामीले डिटेलली स्टडी गर्ने नै छौँ, त्यस्तो आत्तिनु परेन, किनभने अभियसली स्टडी नगरिकन त हामीले गेमै खत्तम गर्न सकिँदैन नि त। सो ओके, सो यो त कुरा बुझ्नुभयो होला इरर भनेको के। इरर भनेको केही पनि होइन, that's not a bigger thing. Refers to the deviation or inaccuracy that occurs in the process of measuring or analyzing chemical substance. This error can arise from the various sources. धेरै सोर्सेसबाट आउन सक्छ, जस्तै ह्युमनको इररबाट आउन सक्छ, डिभाइसको क्यालिब्रेसन बिग्रेको अवस्थामा आउन सक्छ होइन। अनि अर्को के हुनसक्छ भन्दा चाहिँ अनि पछि त्यसपछि डिभाइस इरर भयो होइन, अनि पछि होइन क्यालिब्रेसनको कमी भयो, डिभाइस इरर भयो, ह्युमन इरर भयो, अनि थुप्रै अरू मेथड्सहरूबाट पनि आउँछ। सो केमिकलमा मिक्सिङ भयो, अनि डिफ्रेन्ट टाइप्स अरू अरू सब्सटेन्स छ, अनि म्याट्रिक्स इफेक्टको कारणले गर्दा पनि आउन सक्छ। सो थुप्रै कारणले गर्दाखेरि आएको हुन्छ। ओके, सो त्यहाँ थुप्रै छन्। So some of them are explain here. Systematic error. So systematic इररलाई के भन्छ, डिटर्मिनेन्ट इरर। डिटर्मिनेन्ट इरर भनेको त्यस्तो सिस्टमेटिक इरर भनेको कस्तो भनेपछि कन्सिस्टेन्टली आउनु पऱ्यो, रिपिटेबल इरर हुनु पऱ्यो जुनलाई हामीले रिपिट गर्न सकौँ। That occur due to the flaw in the equipment. त्यो इक्विपमेन्टमा फ्ल भएर आएको हुनसक्छ, या मेथडमा फ्ल भएर आएको हुनसक्छ, या एक्सपेरिमेन्टल डिजाइन नै बेकार भएको हुनसक्छ। त्यस्तो बेलाबाट आएको कुनै पनि इररलाई के भनिन्छ भन्दा चाहिँ हामी सिस्टमेटिक इरर भनिन्छ। Okay, systematic error leads to the result that consistently either lower or higher the true value. मतलब ट्रु भ्यालुलाई कि लोवर गराउनु पर्यो कि हायर गराउनु पर्यो। सो सिस्टमेटिक इरर भनेको केही पनि ठुलो कुरो होइन। सो त्यो एउटा एकदम लगातार आइराख्नु पर्यो, एकदम कन्सिस्टेन्ट हुन पर्यो, अनि अभियसली त्यसलाई फेरि हामीले रिपिट गर्न सक्नु पर्यो त्यही प्रोसेस फलो गरेर। त्यो कसरी अकर हुन्छ त्यो युजली भन्दाखेरि चाहिँ कि इक्विपमेन्टमै समस्या हुनु पर्यो, कि मेथड नै बेकार हुनु पर्यो, कि एक्सपेरिमेन्ट डिजाइन नै बेकार हुन पर्यो। यति भएर आएको इररलाई हामीले के भन्ने गरिन्छ भन्दाखेरि चाहिँ त्यस्ता इररलाई हामीले भन्ने गरिन्छ सिस्टमेटिक इरर, किनभने सिस्टममा छ नि त। अनि डिटर्मिनेन्ट भनेको अभियसली हामीले डिटर्माइन गर्न सकिन्छ, त्यसै कारणले गर्दा त्यसलाई डिटर्मिनेन्ट इरर पनि भन्छ, कहिले काहीँ सिस्टमेटिक इरर पनि भन्छ, कहिले काहीँ डिटर्मिनेन्ट इरर पनि भन्छ। So that's must be ready. Okay, so अब यसको के हुन्छ भने चाहिँ यसले युजली हाम्रो ट्रु भ्यालु जति हुन पर्ने, जस्तो 5 मिनटको।
एउटा कुनै पनि रड नापिरहेछौँ अनि एक्सपेरिमेन्टले हाम्रो फ्ल भयो, टेप नै बिग्रेको छ, अनि त्यो टेप बिग्रिँदाखेरि त्यो 4.3 देखाइरहेको छ, हाम्रो के भयो त भ्यालु लोवर भयो। यसै यो केसेसमा होइन एउटा भ्यालु एउटा टेप छ जसको के स्केलिङ नै बिग्रियो अनि 5-6 मिटरमा बल्ल 4 मिटर देखिन्छ, त्यस्तो स्केलमा पनि अभियसली भ्यालु हाइयर आउने भयो। सो यस्तै गरेर के हुनसक्छ भन्दाखेरि चाहिँ त्यो इन्स्ट्रुमेन्टल इररको कारणले गर्दा आएको कुनै पनि इररलाई के भन्न सकिन्छ भन्दाखेरि चाहिँ that is known as a systematic error. Okay, अनि अर्को हुन्छ के भन्दा चाहिँ मेथड इरर। मतलब मेथड इरर भनेको कस्तो भन्दा चाहिँ अब हामीले HCl पहिला हाल्नुपर्ने थियो अनि हामीले हालियो H2SO4, अनि रिजल्ट के आउँछ? यदि जस्तै फर इक्जाम्पल HCl हालेको ठाउँमा के आउँछ रिजल्ट भन्दाखेरि HCl हाल्नुपर्ने ठाउँमा क्लोरिनले केही आयन बनाउँथ्यो होला, ओके, तर त्यहाँ केले आयन बनाउनु भयो त? अब SO4 ion बनाउनु भयो कि भएन? अब यस्तो इररले कसको कारणले गर्दा आएको? मेथडमै गडबड भयो। के मेथडमा गडबड भयो भन्दा चाहिँ HCl हाल्ने ठाउँमा HCl, के अरे HCl हाल्ने ठाउँमा H2SO4 हाल्थ्यो होइन। सो यस्तो यस्तो कुराहरू कसरी आएको हुन्छ? मेथड इररले गर्दा आएको हुन्छ क्या। त्यस्तो इररहरूलाई हामीले के भन्ने गरिन्छ? Systematic error. Okay, अनि अर्को हुन्छ पर्सनल इरर। पर्सनल इरर भनेको के भन्दा चाहिँ एकदम बायस के, होइन म त HCl हाल्दै हाल्दिनँ, म त H2SO4 मनपर्छ, कति राम्रो नाम छ भनेर हालेँ जस्तो कि, त्यस्तो त्यो सोसिप पर्सनको थटबाट आएको होइन। सो प्यारालक्स इरर जुन रिडिङ मेजरमेन्टमा त्यस्तो गरिन्छ कि प्रायः होइन। जस्तै कस्तो हुन्छ भने इक्विपमेन्टले देखाइदियो 2.54, ए 4 त हामीलाई के मतलब, अब हामी 2.5 लेखिदिन्छु मैले भनेर कोही मान्छे एकदम बुद्धिजीवी चोकले लेख्छ नि त, त्यस्तो बुद्धिजीवीले लेख्यो भने पनि त्यो के भयो त एउटा पर्सनल इरर भयो। त्यहाँको इनएकुरेसी त आयो नि त, कतिको इनएकुरेसी आयो त 0.04को इनएकुरेसी आएन, भले इन्स्ट्रुमेन्टले त भन्दै थियो तर मान्छेले के गरेन, टिपेन। हो त्यस्तो इररलाई के भनिन्छ? पर्सनल इरर भनिन्छ। त्यो पनि कस्तो सिस्टमेटिक इररको पार्टमा पर्यो। Okay, so not the bigger thing, त्यति ठुलो कुरो होइन। अनि यसले के इफेक्ट देखाउँछ त भन्दाखेरि systematic error can be corrected. So actually के गर्न सकिन्छ? करेक्टेड गर्न सकिन्छ। यसको एकदम मस्त छ कि करेक्ट गर्न सकिन्छ नि। जुन मान्छेले त्यसले 2.54 लेख्नु पर्ने ठाउँमा 2.5 लेख्थ्यो नि, त्यसलाई झडम्मै हानेर 2.454 लेख्नु मिल्छ नि त, इजिली भयो नि त। यदि प्रब्लम सर्ट आउट प्रब्लम फाइन्ड गर्न सकियो भने त्यसलाई सल्भ गर्न सकिन्छ। त्यस्तो इरोरलाई हामीले के भनिन्छ भन्दा चाहिँ सिस्टमेटिक इरोर भन्ने गरिन्छ। ओके, सो यस्तो इरोरहरूलाई के भनिन्छ? सिस्टमेटिक इरोर भन्ने गरिन्छ। अर्को छ random error. So random error भनेको कस्तो भनेपछि इन्डिटर्मिनेन्ट इरर हो। सो इन्डिटर्मिनेन्ट इरर या ऱ्यान्डम इरर भनेको कस्तो इरर हो भन्नुहुन्छ भने they are unpredictable, मतलब त्यो प्रिडिक्टेबल हुन्न। सिस्टमेटिक इरर त अभियसली प्रिडिक्टेबल, त्यति थाहा यो इरर कहाँबाट आयो भने झ्यापझुप गरेर च्यापचुप मिलाइहाल्न मिल्छ, तर यसको एक्चुअली अनप्रिडिक्टेबल हुन्छ, भेराइ इन म्याग्निट्युड, यो हरेकचोटि फरक फरक आएको हुनसक्छ एन्ड डाइरेक्सन पनि के हुनसक्छ, फरक फरक हुनसक्छ। के हुन्छ भनेपछि यो युजली होइन ऱ्यान्डम इरर अरू कहाँबाट आउँछ भने चाहिँ अनकन्ट्रोलेबल भेरिएबलमा आउँछ कि in the environment or measurement process. So जुन चिज हामीले कन्ट्रोल गर्न सकेन, जस्तै फर इक्जाम्पल हामीलाई होइन HCl NA sodium ions NaCl, sorry NaCl होइन, जस्तै हामीले HCl को एउटा आइटम छ है, जस्तै एउटा यो बेस्ट इक्जाम्पल दिन्छु अलि Na प्लससँग होइन हामीलाई के गर्न पर्ने भनेपछि रियाक्ट गर्न भने के बनाउँछ, NaCl बनाउँछ अनि H plus ion बनाउँछ हो कि होइन? हुन त आफै अभियसली सोडियमसँग के हुन्छ, हाई पोजिटिभिटी हुन्छ नि त होइन, जस कारणले गर्दाखेरि सोडियमले एट्र्याक्ट गर्छ कि। सो NaCl भयो, जुन NaCl भयो अनि NaCl के गरिदिन्छ भन्दाखेरि चाहिँ हामीले यसलाई कन्ट्रोल गर्न सकिन्न कि यसको जम्मा दुईवटा मोलिकुल्स मात्र बनाउन सकिन्न क्या हामीले, किनभने अनि त्यति नै क्वान्टिटी मेजर गरेर हाल्न सक्यो भने त सकिन्छ, तर त्यो पोसिबल हुँदैन। भनेपछि कस्तो भयो भनेपछि जुन अब यो हाम्रोसँग कन्ट्रोल छ र यो रियाक्सनको कन्ट्रोल छ हामीसँग त भर्खरै भइ नभई भइ नभई त्यो भन्न मिल्दैन नि त। सो एकचोटि हामीले रिएक्सन हालिदिइसकेपछि के हुन्छ, त्यो लगातार हुन्छ। भनेपछि यस्तो कन्टेक्सको भेरिएबल्सहरूलाई के भन्छ, अनकन्ट्रोलेबल भेरिएबल भनिन्छ। यसमा आउने इरर्सहरू ऱ्यान्डम हुन्छन् कि जुन हामीले के गर्न सकिँदैन भने चाहिँ हामीले छोप्नै सकिँदैन कि, तर त्यसलाई अब अन्डरस्ट्यान्डिङ गरेर म्यानेज गर्न लगभग लगभग नेक्स्ट टु इम्पोसिबल हुन्छ। त्यस्तो यस्तो टाइप्सको इररलाई हामीले के भन्ने गरिन्छ भने चाहिँ ऱ्यान्डम इरर भन्ने गरिन्छ। ओके, सो त्यस्तो कुनै ठुलो कुरो भएन। सोर्सेस के हो त? इन्भाइरोमेन्टल फ्याक्टर। यसको सोर्सेस के हुन्छ भन्दा चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर हुनसक्छ। ओके, अनि अर्को कुरा के हुन्छ भनेपछि change in temperature, humidity or pressure during the experiment हो कि होइन भने त अब जस्तै इन्भाइरोमेन्टल फ्याक्टर जसले गर्दा जस्तै फर इक्जाम्पल टेम्परेचरमा चेन्ज आयो, अनि ह्युमिडिटीमा चेन्ज आयो, प्रेसरमा चेन्ज आयो भने यस्तो यस्तो केसेसहरूमा चाहिँ के गर्न सकिन्छ, ऱ्यान्डम इरर त अभियसली जेनेरेट भइहाल्छ होइन। अनि टेम्परेचर हाम्रो कन्ट्रोलमा छैन, ह्युमिडिटी हाम्रो कन्ट्रोलमा छैन, प्रेसर हाम्रो कन्ट्रोलमा छैन, अभियसली हामीले इन्भाइरोमेन्टल प्र्याक्टिस गर्दाखेरि। मेजरमेन्ट अनसर्टेनिटी कस्तो हुन्छ भनेपछि कोही कोही मान्छेहरूको limitation in precision of instrument. जस्तै फर इक्जाम्पल हामीलाई 2.54 देखाइदियो इन्स्ट्रुमेन्टले, तर के थाहा पछाडि गएर 2.543 थियो कि 2 थियो कि, यो पछाडिको इन्स्ट्रुमेन्टले देखाइदिएन नि, त्यो त हामीलाई लिमिट भयो कि भएन हो। यस्तो मेजरमेन्ट इन अनसर्टेनिटी यस्तो भयो भने के हुन्छ भन्दाखेरि चाहिँ यस्तो प्रब्लम आउँछ। ओके, अनि random error cause fluctuation around the true values, एकदम फ्लक्चुएसन ल्याउँछ, कहिले कहिले माथि ल्याउँछ, कहिले तल ल्याउँछ। अनि क्यानट बी इलिमिनेटेड, यो इलिमिनेटेड गर्न सकिँदैन। सिस्टमेटिक इरर इलिमिनेट गर्न सकिन्थ्यो, तर ऱ्यान्डम इरर इलिमिनेट गर्न सकिएन। ओके, सो यति कुरा चाहिँ ध्यान दिनु पऱ्यो, सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट हो यो। ओके, सो अब जस्तै अब हाम्रो के गर्नु पऱ्यो भनेपछि but they can be missed by repeating experiment and averaging the result. बुझ्यो भने त्यसलाई के गर्न सक्छ, मिनिमाइज गर्न सकिन्छ repeating experiment and averaging the result. Okay, so bar bar repeat गर्ने, अनि त्यसपछि के गर्ने, सबको के निकाल्ने, एभरेज निकाल्ने भने लगभग लगभग हल्का हल्का मिनिमाइज हुन्छ, टोटल्ली निल त हुँदैन। ओके, सो अब अर्को छ ग्रस इरर। अब यो आयो नयाँ नमुना। What is नयाँ ग्रस इरर? ग्रस इरर भनेको के भनेपछि these error results from the significant mistakes, significant मिस्टेकबाट blunder made by the analyst. यो प्रायः जस्तो एनालिस्टकै गल्तीले हुने हो। Such as wrong reagent, obviously wrong reagent राख्यो, अनि मिसक्यालकुलेटिङ गर्यो, अनि मेजरमेन्ट पनि मिस गर्यो, अनि रिडिङ डाटा इनकरेक्टली भनेको अर्थ त्यसलाई जस्तै फर इक्जाम्पल एनालिस्टहरूलाई यदि पैसा नदिएर होइन, बिचरा जुनले अब केमिकलहरूकै काम गर्नेहरूलाई चाहिँ पैसा नदिएर तिनीहरूले गर्ने इररलाई के भनिन्छ भने ग्रस इररमा त मजा गरे। बट रियालिटीमा कस्तो भन्दाखेरि त्यसले रङ रिएजेन्ट पनि मिसाइदिए, गटाङ गुटुङ हाल्दैछ होइन, जस्तो मिसक्यालकुलेसन गरेको त्यस्तो कसै केसेसमा आउने कुनै पनि इररहरूलाई के भनिन्छ भने चाहिँ ग्रस इरर भनिन्छ। ओके, सो यसको सोर्स के हो? Obviously that is only human mistake. Okay, so human mistake भयो। अनि इफेक्ट के हुन्छ भनेपछि often lead to outlier and can drastically skew the result. मतलब के हुन्छ भनेपछि अभियसली यसले गर्दाखेरि रिजल्ट एकदम ड्रास्टिकल्ली चेन्ज भएको हुन्छ, रिजल्ट ड्रास्टिकली के हुन्छ, डिफ्रेन्ट हुन्छ। ओके, सो यस कारणले गर्दा ड्रास्टिकली डिफ्रेन्ट हुन्छ। यो डिफ्रेन्टहरूलाई म्यानेज गर्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ ग्रस इररलाई राम्ररी एनालाइज गरेर इलिमिनेट गर्नुपर्छ। Okay, they can be usually be avoided with the careful experiment practice. Okay, so यसलाई अभियसली ग्रस इररलाई एभोइड गर्न मिल्छ कसरी भन्दा चाहिँ केयरफुल्ली प्र्याक्टिस गरेर। ओके, सो अब अर्को इरर, अर्को टाइप्स अफ इरर छ जुन यहाँ चाहिँ मेन्सन छ होइन। सो त्यो टाइप्स अफ इररलाई चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब तपाईँहरूले लेखाइदिन्छु, तपाईँले लेख्नु होला कि। अर्को छ proportional and non proportional error. के अरे? Proportional and non proportional error, non proportional error. Okay, non proportional error, सबै कुरा चाहिँ एकदम राम्ररी जान्न पर्यो। ओके, सो त्यति गाह्रो छैन। Errors that vary in magnitude, हो, error the magnitude relative to the amount of samples. अब जुन इरर कति एमाउन्ट अफ स्याम्पल ल्यायो त्यसमा डिपेन्ड गर्छ भने त्यस्तो इररलाई हामीले के भन्ने गरिन्छ? Proportional error. Proportional error केमा डिपेन्ड हुन्छ? नम्बर एमाउन्ट अफ स्याम्पलमा। हो कि कुरा बुझ्नुभयो कि भएन? Sample being analyze, okay, यो सिम्पल छ, केही पनि गाह्रो छैन। जति धेरै स्याम्पल त्यति धेरै इरर, जति धेरै स्याम्पललाई एनालाइज गर्नुहुन्छ त्यति धेरै इरर बढ्न जान सक्छ, जति कम स्याम्पललाई गर्नुहुन्छ त्यति कम इरर हुन्छ। ओके, सो अब कस्तो हुन्छ नि, अब कहिले कहिले कस्तो भइदिन्छ भन्दाखेरि चाहिँ इरर स्याम्पलसँग घट्न पनि सक्छ, बढ्न पनि सक्छ, यो एक्चुली फिक्स चाहिँ हुँदैन, र ठिक छ, यो भन्न चाहिँ पाउनुहुन्छ, त्यति गाह्रो कुरा भएन। सो प्रोपोर्सनल इरर केमा डिपेन्ड गर्ने रहेछ? एमाउन्ट अफ स्याम्पलमा। केमा अरे? एमाउन्ट अफ स्याम्पलमा डिपेन्ड गर्ने भयो। कुरा बुझ्नु भएन होइन? Okay, so perfect. Non proportional error भनेको के हो त फेरि? त्यति गाह्रो भएन। नन प्रोपोर्सनल इरर भनेको कस्तो भन्दाखेरि चाहिँ, नन प्रोपोर्सनल इरर भनेको कस्तो चिज हो भन्दाखेरि चाहिँ जुन के हुन्छ नि यो कन्सट्यान्ट हुन्छ, errors that are constant, that are यो constant. Okay, so that are constant regardless of the sample size, of the sample sizes. Okay, regardless of sample sizes. कुरा बुझ्नुभयो होला कि? सो नन प्रोपोर्सनल इरर भनेको के भनेपछि एउटा यस्तो कन्सट्यान्ट इरर हो जुन चाहिँ जति स्याम्पल साइज लिए पनि सेम हुन्छ। यदि स्याम्पल साइजसँग चेन्ज हुँदै जान्छ इरर भने त्यस्तो इररलाई भनिन्छ प्रोपोर्सनल इरर। जुन नन प्रोपोर्सनल इरर कस्तो इरर भनेपछि जति स्याम्पल साइज लिए पनि इरर चेन्ज हुँदै जान्छ त्यसलाई के भन्छ? Non proportional error. Okay, so यही कुरालाई चाहिँ के भन्न सकिन्छ भन्दाखेरि चाहिँ इरर र नन प्रोपोर्सनल इरर भनिन्छ। इररलाई कसरी मिनिमाइज गर्न सकिन्छ त? Calibration of instrument. Calibration भनेको के भनेपछि पहिले सुरुमा के गर्ने त? इररलाई पर्फेक्ट छ कि छैन भनेर चेक गर्ने, यदि छैन भने त्यसलाई पर्फेक्ट बनाउने। कुरा बुझ्नुभयो कि यदि इरर यदि कम्पोनेन्ट 2.5 ले प्लस माइनस छ भने के गरिदिने, भ्यालुमा पहिला चेक गर्ने प्लस छ कि माइनस छ, किन स्ट्यान्डर्ड सोल्युसन लिने, अनि त्यसमा कति भ्यालु देखाउँछ त्यसलाई प्लस माइनस गरेर के गर्ने त, यदि त्यो बढी रहेछ भने माइनस गर्ने, कम रहेछ भने प्लस गरेर भए पनि त्यो एक्ज्याक्टली भ्यालु निकाल्ने कतिले इरर छ, अनि जति भ्यालु आएको हुन्छ त्यसमा यो घटाइदिने, अनि एक्ज्याक्ट भ्यालु निस्क्यो। बुझ्नुभयो किन हो, त्यस्तोलाई भन्छ क्यालिब्रेसन अफ इन्स्ट्रुमेन्ट। अनि proper experimentation design and methodology, so एकदम राम्रो प्रपर एक्सपेरिमेन्ट मेथड युज गर्ने या डिजाइन युज गर्ने, मेथोडोलोजी युज गर्ने। Repeating of a measurement to reduce the random error. So एकदम ऱ्याप के अरे अघि नै तपाईँलाई पत्ता थिएँ ऱ्यान्डम एरर या इन्डिटर्मिनेन्ट एरर कसरी मिनिमाइज गर्न सकिन्छ, रिपिट तरिकाले गरेर अनि एभरेज निकालेर, सो त्यस्तो गर्ने। अनि carefully attention to the detail of the gross, avoid a gross portion, मतलब एक्सपेरिमेन्टमा ध्यान दिने, नभए ध्यान दिएन भने त फेरि के हुन्छ, डामाडोल हुन्छ, जसमा के आउँछ ग्रस इरर आउँछ। यदि हामीले ग्रस इरर हटायौँ, ऱ्यान्डम इरर या इन्डिटर्मिनेन्ट इरर हटायौँ अनि इन्स्ट्रुमेन्टलाई राम्ररी क्यालिब्रेट गऱ्यौँ भने त के हट्यो त भन्दाखेरि चाहिँ डिटर्मिनेन्ट इरर हट्यो वा सिस्टमेटिक इरर पनि भन्ने गरिन्छ। यो हट्यो, यो हट्यो, यो हट्यो, इरर बनेन, बन्यो। अनि proper experiment design and methodology यो गरेको बित्तिकै के हुन्छ, प्रोपोर्सनल इरर नन प्रोपोर्सनल इरर पनि हट्यो, हट्यो कि हटेन हो। यसरी हामीले के गर्न सकिन्छ भने कुनै पनि इररलाई टक्क लगाएर म्यानेज गर्न सकिन्छ। इरर भनेको यही हो। सो हटाउने तरिका पनि यही हो। यसलाई लम्बा चौडा गराएर एक्सपेरिमेन्ट गरेर जति मार्क्स छ त्यही अनुसार लेख्न सक्नुहुन्छ। यदि 4 मार्क्स हो भने तलको पनि इन्क्लुड गरेर माथिको पनि इन्क्लुड गरेर तपाईँले इजिली गर्न सक्नुहुन्छ। Okay, thank you, bye.